Thembere seksing kebongba या दोस्रो यो ट्र्याक राउन्डमा पहिला उहाँहरूले अडिसन पास गरेर ट्र्याक राउन्डमा आउनुभएको थियो र उहाँहरू ट्र्याक राउन्डमा आज धेरैले एकदम सुन्दर सुन्दर अति मिठास प्रस्तुति दिनुभएको थियो। Sekhai nunuba ikla kegoppaha mewe. Kara netchi khasem lobahare thege ichui aimba yen kejaba wa एकदमै कठिन भइरहेको छ। र उहाँहरूलाई अब कतिलाई नचाहँदा नचाहँदै पनि उहाँहरू यो मञ्चलाई छोड्नुपर्ने हुन्छ र धेरै कठिन छ।
धेरैजना राम्रो प्रतिस्पर्धीहरू मध्येबाट पनि अब हामीले चाहिँ उत्कृष्ट छान्नुपर्ने यो एउटा याक्थुङ आइडल अथवा यो कार्यक्रमको नियमै भएको कारणले गर्दाखेरि हामीलाई पनि दुःख लागेको छ। अब कति प्रतियोगीहरूलाई हामीले यहाँबाट बिदा गर्नु पर्दाखेरि चाहिँ अब चाहिँ हामी छजना प्रतियोगीहरूलाई चाहिँ स्टेजमा हामी बोलाउँछौँ।
हजुर।
लालप्रसाद लिम्बुज्यू, डिभी सुब्बा, सावन लिम्बू, सुनिता लिम्बू, बिरहाङ लिम्बू, हजुर सबैजना यहाँ आइदिनु होला अगाडि।
सुभाष लिम्बू पनि हुनु।
सुभाष लिम्बू। सुभाष लिम्बू। सुभाष लिम्बू। यहाँहरूको धुकधुकी कतिको बढ्दैछ नि? सबैजनाले आफ्नो तर्फबाट अत्यन्तै राम्रो राम्रो प्रस्तुतिहरू हामीलाई दिनुभयो। हामीलाई अब हजुरहरूसँग अझै पनि लामो यात्रा गर्ने चाहिँ मन थियो, तर अब यो नियमले नै टप 15 भित्रमा चाहिँ हामीले कोही न कोहीलाई फालेर, कोही न कोहीलाई हामीले चाहिँ छोडेर चाहिँ हामीले थोरैलाई मात्रै पिक गर्नुपर्ने हुन्छ है। त्यही भएर हजुरहरूले मन नदुखाउनु होला। आज हामीले कतिलाई सेलेक्ट गर्न सक्दैनौँ, सकेनौँ है। छजनाबाट तिनजना मात्रै सेलेक्ट हुनुभएको छ। सावन सर।
त्यस्तो धेरै मार्क्सले पनि होइन, थोरै थोरै मार्क्सले चाहिँ तपाईँहरू कोही पछि कोही अघि बढ्नु भएको छ। तर अब एउटा के भने अब यो नियम हामीले मान्नै पर्ने भयो। त्यसले गर्दाखेरि अब यहाँसम्म अब तपाईँहरूको जर्नी, तपाईँहरूको यो एउटा प्लेटफर्म पाएर यहाँसम्म आउनुभयो र हामीलाई पनि थाहा भयो कि हाम्रो यो याक्थुङ आइडलले लुकेर बसेका कलाहरू हामी देख्न पायौँ, सुन्न पायौँ है। र आउने समयमा अझै योभन्दा दमदार प्रस्तुति यहाँहरूमाझ हामी सुन्न पाउँछौँ, देख्न पाउँछौँ भन्ने पूर्ण आशा अनि विश्वास।
हजुरको कलाहरू अत्यन्तै अत्यन्तै हामीले सम्झिरहनेछौँ। हजुरको प्रस्तुतिहरूलाई, हजुरहरूसँगको अहिलेसम्मको जर्नीलाई हामी पुरा सम्झिनेछौँ। याक्थुङ आइडलले जे भए पनि प्रस्तुत हुन नसकेको कलाहरूलाई यसरी प्लेटफर्म दिएको छ, यो नै सबैभन्दा सौभाग्यको कुरो हो, होइन? अब चाहिँ हामी सेलेक्ट हुने प्रतियोगीहरूको नाम चाहिँ लिन गइरहेको छौँ। सुरुमा चाहिँ हुनुहुन्छ सावन लिम्बू, टप 15 भित्र सेलेक्ट भइसक्नु भएको छ उहाँ चाहिँ। र दोस्रो नाम चाहिँ आरएल सरले उद्घोष गरिदिनु भयो है। राम्रो।
हजुर। बाँकी यो रिजल्ट पछाडि उहाँहरूलाई हामीले एक दुईवटा कुरा राखेको छौँ, तर एकदम छोटकरीमा एकजना हाम्रा श्रद्धेय दाजुलाई हामी केही कुरा भन्नेछौँ। र त्योभन्दा अघि एकजना, यो छजना मध्ये एकजनाको नाम आइसक्यो। दोस्रो हुनुहुन्छ सुनिता लिम्बू।
बधाई छ। र तेस्रो नाम वाचन गर्नको लागि म सावन सरलाई रिक्वेस्ट गर्छु है।
तेस्रो नाम म कसलाई लैजाउँ भन्दाखेरि अलरेडी हाम्रो हातमा आइसकेको छ।
उहाँ हुनुहुन्छ।
Any guesses? अडियन्सबाट बुझौँ।
कसलाई लैजाउँ? Any guesses? Okay, Birhang लिम्बूज्यू। तपाईँहरू तीनजना सिलेक्सन हुनुभएको छ, बाँकी बाँकी तीनजना पनि तपाईँहरूको प्रस्तुति त बहुतै लोभलाग्दो थियो, तर यो एउटा नियमले गर्दा एक दुईवटा पोइन्टले तलमाथि भएको मात्रै।
छ जना मध्ये।
तथापि पनि हामी कहिले पनि दुःखी नहौँ, किनभने जित मात्रै जित होइन, हार पनि जित हो। धेरै कुराहरू, धेरै शब्दहरू तपाईँ हामीमा सिकेर जानुहुनेछ। प्लस तपाईँहरूलाई जति चाहिएको केही छ, हामी नजिकै छौँ, हामी तपाईँहरूलाई सहयोग गर्न एकदम तयारी छौँ।
हजुर, सधैँ सम्झिरहनेछौँ।
खुसी हुनुहुन्छ?
हजुरहरूलाई केही भन्नु मन छ?
हजुर, हजुर।
माइक छ भने उहाँहरूलाई एकचोटि।
यहाँ।
हजुर, केही शब्द सुनौँ।
हजुरको तर्फबाट मनमा लागेका कुराहरू। हजुर।
हामी अब याक्थुङ आइडलमा हामी जहाँसम्म हामीले पार्टिसिपेट गर्नु पायौँ, त्यही नै खुसी छ हामीलाई। अनि हामीदेखि मुनिको भाइहरूले अझै पनि राम्रोसँगले प्रस्तुति गरेर जाओस्, अनि आउने भविष्य भाइहरूले पनि राम्रोसँगले गरोस् भन्ने त्यही सम्झिन्छु।
धन्यवाद।
धन्यवाद। त्यो जुन चाहिँ हाम्रो उहाँहरू दुईजनाकैमा पर्छ होला, पहिला त्यो हाम्रो बाँसुरी वादक साथी हुने तपाईँ हो।
हजुर, हजुर।
र तपाईँ दुःख नमान्नु होला, सेलेक्सन हुनु भएन। राम्रो प्रस्तुति दिनुभएको थियो र तपाईँ यस्तो कोसिस गर्नुभएर अरू भाइ बहिनीहरूलाई तपाईँले एकदम प्रोत्साहन दिनुभएको छ, तपाईँले स्नेह दिनुभएको छ। तपाईँहरूको यो जोसले गर्दा पछिल्लो भाइ बहिनीहरू अझै अग्रिम पङ्क्तिमा आउने तपाईँले एउटा प्रेरणा दिनुभएको छ। र त्यो जुन चाहिँ तपाईँको बाँसुरी वादक जो साथी छ, त्यो हामीले अस्ति यहाँ भनेको थियौँ, एकपल्ट ल्याइदिनु होला भन्ने। त्यो हामी तपाईँहरूलाई कोसिस गर्नेछौँ निम्त्याउने।
हजुर।
र तपाईँ आएर फेरि पनि एकपल्ट स्टेज प्रोग्राम गर्नु पाउनुहुनेछ त्यो समयमा। हजुर, हजुर, हामी निम्त्याउनेछौँ।
उहाँलाई एकचोटि माइक प्रदान गरिदिनु होला।
हजुर, जजेस सबैलाई धन्यवाद। र रिक्वेस्ट हामी एक दिन आएर पुरा गर्नेछौँ। अब त्यस्तो डरलाग्दो त होइन, तर पनि हजुरहरूको र आउने भाइ बहिनी सबै कन्टेस्टेन्टहरूलाई बधाई छ। र सिरियसली आज मैले हुन त सङ्गीत सिकेर कहिले सक्दैन भनिन्छ, आज मैले पनि एक दुईवटा कुरोहरू सिकेँ, अस्ति पनि सिकेँ। र आउने दिनमा जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, अगाडि बढ्नुहुने, केयरलेस नगरिदिनु होला। अनि सिरियसली सङ्गीतलाई ध्यान दिएर सिक्नुहोला। जति नै प्र्याक्टिस भए पनि, सिके पनि एट भइहाल्छ भनेर सङ्गीतलाई हेलचक्रा कहिले नगरिदिनु होला भन्ने म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र उहाँ जो जो पनि अगाडि जानुभएको छ, उहाँहरू सबैलाई बधाई छ। र हाम्रो यहाँ सानो भाइलाई पनि साह्रै मन पर्यो।
तपाईँहरूको त एकदमै छोटा पटाका हो। हाम्रो सुभाषजीलाई माइक।
सर्वप्रथम त याक्थुङ आइडल सिजन 1 अनि यहाँ प्रोडक्सनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले अहिलेसम्म सुब्बा सङ्ग्स गाएको थिइनँ। नेपाली सङ्ग्स धेरै एटेन्ड गरिसकेको थिएँ, धेरै प्रोग्राम मैले गरिसकेको छु।
हजुर, हजुर।
तर सुब्बा सङ्ग्सहरू गाएको थिइनँ र यो याक्थुङ आइडल सिजन 1मा पार्टिसिपेट गरेर ट्र्याक राउन्डमा पुग्नै ठुलो भाग्यमानी मान्छु म। Thank you so much भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
सो, एकदमै खुसी लाग्यो। तपाईँको जो, तपाईँलाई अब केही सहयोग चाहिन्छ भने है, हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। हामी छौँ, कुनै समयमा हामी तपाईँसँगै प्रोग्राम गर्न पाऊँ है।
एकदमै सर। एकदमै। Thank you भन्न चाहन्छु है हजुरहरूसँग।
यात्राको ढोका सदाबार खुल्ला है हजुर सबैजनाको।
हुन्छ sir, thank you so much.
आज यहाँबाट मात्रै बिदा हुनुभएको हो।
अब नेपालीमा मात्रै धेरै गरेँ, अब लिम्बू सङ्ग्समा पनि धेरै काम गर्ने मन छ है। नेपाली त काम गरिसकेको छु मैले।
हजुर, हजुर। मेबी यस्तो पनि हो, अब लिम्बू गीतहरूको लागि त्यति प्लेटफर्म नभएको महसुस गर्नुभएर पनि होला सायद नेपालीतिरै ढल्किनु भयो है, तर अब चाहिँ धेरैभन्दा धेरै प्लेटफर्महरू आइराखेको छ, त्यही भएर अब सुब्बा गीतहरूलाई पनि हजुरले निरन्तरता दिँदै जानुहोला।
हजुर, thank you.
है। हस्।
धन्यवाद यहाँ सबैलाई, हाम्रा अग्रज आदरणीय हाम्रो दाजुहरू, तपाईँहरूको यो प्रेरणा देखेर हाम्रो अझै पनि इच्छा मरेको छैन।
हजुरहरूको कारण हाम्रो कार्यक्रमको शोभा बढेको छ।
एकदमै।
र फेरि पनि म लास्ट एक लाइन अस्ति आदुमे अल्लो गाइकनै जान्छु, एक लाइन लास्ट। हजुर।
हुन्छ, हुन्छ, हुन्छ।
आदुमे अल्लो तारेमे हुक पाकी सेवा आमाहिरो, आदुमे अल्लो तारेमे हुक पाकी सेवा आमाहिरो, samyang phungnase mekhilile ho tareme panunu makhe dabero, samyang phungnase mekhilile ho tareme panunu makhe dabero. Thank you so much.
Thank you, thank you so much. Thank you, thank you, thank you so much.
यो गीत चाहिँ मेरै लागि पस्किनु भएको थियो क्यारे, हो सुभाषजी?
हजुर, हजुर, हजुर।
ल, यरिक यरिक नोगेन सबैजनालाई।
Thank you so much.